बाँके प्रहरीले ठूलो मात्रामा कुखुरा तथा खसी बरामद गरेको छ। परसपुर नाकाबाट मोटरसाइकलमा राखेर 212वटा कुखुरा ल्याइरहेका दुईजनालाई प्रहरीले नियन्त्रणमा लिएको हो। तीनवटा मोटरसाइकलमा कुखुरा ल्याउँदै थिए। प्रहरीलाई देखेपछि एकजना मोटरसाइकल छोडेर भागेका छन्। प्रहरीले दुईजनालाई नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा साई गाउँका कासिम कबडिया र रहिस कबडिया रहेका छन्। दुईजना मान्छे, तीनवटा मोटरसाइकल र 212वटा कुखुरालाई प्रहरीले क्वारेन्टाइन पठाएको छ। खुला नाकाको फाइदा उठाउँदै कारोबारीले छोटी नाकाबाट भारतीय कुखुरा नेपालगंज भित्र्याइरहँदा यहाँका व्यवसायीले चर्को विरोध गर्दै आएका छन्। बिहान झिसमिसेमा कारोबारीले कुखुरा पास गर्ने गरेको पाइन्छ। प्रहरीले बुझाएको कुखुरालाई क्वारेन्टाइनले नष्ट गर्ने र मान्छेलाई जरिवाना तिराएर छोड्ने गर्दछ। पक्राउ परेका कुखुरा मंगलबार क्वारेन्टाइनले स्थानीय र पत्रकारको रोहबरमा नष्ट गरेको छ। यस्तै कोलपुर प्रहरीले खसी ओसार पसारमा कागज पत्र हेर्न थालेको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत कोलपुर सड़क खण्डमा जाँच कडाई गरिँदा दैनिक जसो नै खसी समातिएका छन्। कागजपत्र नभएका र भए पनि नक्कली बोकिएका व्यापारीको खसी प्रहरीले नियन्त्रणमा लिने गरेको हो। नियन्त्रणमा लिँदै प्रहरीले नेपालगंज भन्सार कार्यालयमा बुझाउँदै गरेको छ। प्रहरीले सोमबार 29वटा खसी समातेको छ। सम्झना चौक र चप्परगौडीबाट ती खसी समातिएका हुन्। खसी बसमा रहेका थिए। एक दिन अघि प्रहरीले सम्झना चोकबाट 83वटा खसी नियन्त्रणमा लिएको थियो। कोलपुर प्रहरीले खसी ओसार पसार गर्दा कागजपत्र अनिवार्य रूपमा बोक्न अनुरोध गरेको छ। भारतबाट अवैध खसी भित्रिएपछि नक्कली कागजपत्र बनाउने गरेको आशंकाले ओसार पसार गर्दा कागजपत्र अनिवार्य बोक्न भनिएको छ। सरकारले भारतबाट क्वारेन्टाइन नगरी खसी भित्रिन नदिने नीति बनाएको छ। भारतबाट क्वारेन्टाइन गरेर ल्याउन झन्झट हुने भएपछि व्यापारीले चोरी बाटो समात्ने गरेको स्रोत बताउँछ। आन्तरिक ओसार पसारमा पनि स्वास्थ्य परीक्षण तथा कागजपत्र अनिवार्य मानिन्छ। पक्राउ गरिएका खसी धमाधम लिलामी हुने गरेको छ। गाई गोरु जस्तो लिलामी घटाउनु पर्ने अवस्था नरहेको नेपालगंज भन्सार कार्यालयले जनाएको छ। पछिल्लो समय लिलामीको सूचना टाँस गर्दा लिलामी बोक्ने कमै आउने गरेका छन्। बारम्बार सूचना टाँस गर्दा मात्र लिलामी भएका खसी लिने गरेको भन्सार कार्यालयले जनाएको छ। मंगलबार भन्सार कार्यालयले 29वटा खसी 5,22,000मा लिलामी बोलेको थियो। सो लिलामीमा 5 पटकसम्म पनि कोही नआएपछि लिलामी 4,35,000मा गर्नु परेको थियो। साउन यता भन्सार कार्यालयले 311 मुद्दा चलाएको छ, जसको राजस्व प्रतिवेदन मूल्य 1,11,64,903 रहेको नेपालगंज भन्सार प्रमुख शान्तिराम निरौलाले बताउनुभयो। गत साल 365 मुद्दा परेकोमा यस वर्ष 6 महिनामै गत सालको लक्ष्य पूरा गरेको उहाँले जानकारी दिनुभयो।